Stay safe and healthy रे। You too, you too. हस् हस् कुसमा आउँछु म, छिट्टै आउँछु। तपाईँको हबी रे? हबी
Reading books.
मेरो भाइ यहीँ छ, भाइ मलाई एकदम धेरै उडाइरहेको छ। के गरौँ मेरो हबी?
Reading books कस्तो बोरिङ के, बुक पढ्नु नि कसलाई मजा लाग्छ होला? हो नि।
गौरवको भोलि इक्जाम छ, गौरवले किताब, कोर्सको किताब त पढ्दैन।
अँ के भने
म अरू अरू किताब पढ्दाखेरि गौरव कस्तो बोरिङ मान्छे हो मेरो दिदी भन्छ। मेरो हबी चाहिँ त्यही हो, अब बजेट भएसम्म घुम्नु मन लाग्छ, बजेट भएसम्म खानु मन लाग्छ, अनि पढ्नु मन लाग्छ, नयाँ कुरा सिकौँ जस्तो लाग्छ। अनि त्यसपछि लाइक यस्तो काम गरौँ कि जुन कुरा अरू कसैले नगरेको होस् क्या, इनिसिएसन मबाट होस् जस्तो फिल पनि हुन्छ। म एकदम धेरै सोच्ने मान्छे हो, धेरै कुरा लाग्छ मलाई। केमा हो कन्ट्याक्ट गर्ने? रे इन्स्टामा गर्दा हुन्छ, पाइलट बाबा रे। हल्का रमाइलो कुरो गर्नु न, रमाइलो कुरै त गरिरहेको छु नि म। आजकल सुटिङ छैन? छैन, म घरमै छु। घरमा सुन न रे हजुर। को हो गौरव रे? गौरव मेरो भाइ हो। नबोल नबोलीको डाइलग भन्नु न। ल बाबा, बाबा मोबाइल दिनु न।
दिन्न।
लान्छु भनेर भन्न नसक्नेले माया गर्ने आँट चाहिँ किन गर्नु नि? पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्रै नै हो। प्यारासुटको भिडियो हेरेको धेरै डर लाग्यो मलाई त अहिले है। त्यही त रमाइलो हुँदो रहेछ नि, मैले पनि फर्स्ट टाइम गरेको प्याराग्लाइडिङ, रमाइलो भयो, एडभेन्चरस। डर लाग्छ बेला बेला, त्यो सिरिङ्ग सिरिङ्ग हुन खोज्दो रहेछ। गरिमा दिदी I love you रे। Love you too, love you too. सन्चै छ घरमा सबैलाई? सन्चै छु दिदी, हजुर सन्चै हुनुहुन्छ? अनि घरमा सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई सोधेको छु भनिदिनु, सानीमालाई सोधेको छु भनिदिनु, भरत अङ्कललाई सोधेको छु भनिदिनु, भाउजूलाई सोधेको छ भनिदिनु है। उसको इन्टरभ्यू लास्टै दामी लाग्छ, पज गरी गरी हेर्छु। Thank you, thank you. ला कहाँ पुगिसकेछ नि त? ओहो, फोके दाईसँग जोइन हुनु दिन्छु रे। कसरी जोइन हुने मलाई त थाहा छैन, आउँदैन। नाम पनि पढ्नु रे है। कतिको कुट्नुहुन्छ दिदीले, कतिको कुट्नुहुन्छ गौरव रे? कुट्छु त मैले तिमीलाई?
ए कुट्नुहुन्न।
ए कुट्नुहुन्न रे। तपाईँको favourite actor actress, colour, food, place, singer, sports? मलाई सबैजना मनपर्छ। अब यो भन्यो भने फेरि गाह्रो हुँदो रहेछ, त्यही भएर मलाई यो फेभरेट हो भन्नै हुँदो रहेछ अहिले त। इन्डियामा चाहिँ मलाई दीपिका पादुकोण मनपर्छ, त्यही हो। नेपालमा मलाई सबैजना फेभरेट हो। अनि कलर चाहिँ मलाई त्यो पनि सबै मनपर्छ मलाई। मलाई पिङ्क मनपर्छ, मलाई ब्ल्याक पनि मनपर्छ, मलाई व्हाइट पनि मनपर्छ, मलाई ब्लू पनि मनपर्छ, मलाई पर्पल पनि मनपर्छ। फुड अब नयाँ नयाँ कुरा ट्राई गर्न पाएँ भने त मिठो कुरा कसलाई मन पर्दैन, तर लाइक रेगुलर काइन्ड अफ बजेटमा चाहिँ मलाई मोमो नै मनपर्छ। प्लेस चाहिँ अब म अहिलेसम्म गएको ठाउँ त धेरै छैन, त्यही भएर अब आफ्नो जन्मथलो चितवन भयो, कर्मथलो काठमाडौँ भयो, त्यही भएर चितवन र काठमाडौँ मनपर्छ। अनि त्यसपछि सिङ्गर त मलाई मनपर्छ, सबै मनपर्छ। सुशान्त केसी चाहिँ एकदम त्यो वाउवाला नै लाग्छ मलाई सुशान्त केसी चाहिँ।
अरू अरू सबै मनपर्छ। अब सबैजनासँग काम गरेको छु। क्लासिकलमा मलाई प्रवीण बेडवाल मनपर्छ। त्यसपछि जे सबैजनाले राम्रो गर्नुहुन्छ। स्पोर्ट्स चाहिँ म टेबल टेनिस खेल्थेँ, टेबल टेनिस मनपर्छ। त्यसपछि अनि ब्याडमिन्टन मनपर्छ। त्यही हो, अब आफूले जे जेमा खेलेर जित्यो त्यही त्यही मनपर्ने त हो नि होइन। पलजीसँगको सम्बन्ध खुलाउनु पर्यो हजुर रे। हाम्रो त्यस्तो केही सम्बन्ध नै छैन खुलाउनको लागि, सबै जे छ हजुरहरूले खुलस्त रूपमा हेर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म जे पनि भनेका छौँ, इन्टरभ्यूमा जे भनेका छौँ अथवा हामी सबैजनालाई जे भन्दै आइरहेका छौँ त्यो कुरा नै सत्य हो।
उमाको ठुलो।
मिडियाले चाहिँ अब के भन्छ त्यो, अब अहिले लकडाउनको बेला छ, कन्टेन्ट चाहिएको छ, त्यही भएर एकदम बढी युटिलाइज गर्नुभयो, हाम्रो नामहरू चाहिँ बढी युटिलाइज गर्नुभयो। अनि त्यो चाहिँ एकदम गलत थियो, किनभने न्युज अनि त्यसपछि गसिप्स भन्नु र अनि त्यसलाई एकदम रियालिटीमा देखाएर ल्याउनुमा चाहिँ अलिक फरक छ। त्यो कुरा चाहिँ अलिकति बुझ्नु भएन उहाँहरूले। सायद म एकचोटि भेटेको बेलामा चाहिँ त्यो फुल अनि यिनीहरू लभमै छन् भनेर पोर्ट्रे गरेर मिडियाहरूलाई चाहिँ म सिकाउँछु, खास गरी मिडिया भनेको के हो, यसको दायित्व के के हो, गर्नुहुने बाउन्ड्रिज के के हो, गर्न नहुने बाउन्ड्रिज के के हो, अनि त्यसपछि कति कुन लेभलसम्म झुटो बोल्नु मिल्छ, त्यो कुरा चाहिँ म एकचोटि सिकाउनु मन छ मलाई। पप्पी देखाउनु न अरे, पप्पी अहिले शान्त भएर बसेको छ, डिस्टर्ब गर्नु हुँदैन न। पल दादालाई के भनेर बोलाउनुहुन्छ अरे? दाइ नै भन्छु, दाइ भन्छु अथवा पल सर भन्छु। हेलो गरिमा सिस्टर रे, हेलो नवराज नेउपानेजी। उहाँ चाहिँ हाम्रो एकदम राम्रो गीत होइन, मलाई एकदम के भन्छ अरे, उहाँ चाहिँ नवराज नेउपानेजी चाहिँ एकदम राम्रो सर्जक हुनुहुन्छ, एकदम मिठो मिठो गीत लेख्नु भएको छ। उहाँको एउटा गीतमा मैले पनि अभिनय गर्ने अवसर पाएँ, जुन बेला मेरो करियर स्टार्टिङ पोइन्टमै थियो, त्यो बेला मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। जे जे गर्नु परे नि गर्छु म तिम्रै लागि हो भने भन्ने एकदम मिठो छ त्यो गीत, असाध्यै मन परेको गीत हो मलाई। तपाईँको रिलेसन्स अथवा बोयफ्रेन्ड प्लिज रे। त्यो समय आएपछि म भन्छु। बिहे गर्न पर्यो अरे, बिहे आफूले चाहेर हुने कुरा होइन, लेखेर आएको हुनुपर्छ। I also play table tennis, I like table tennis more than other games रे। त्यही त, अब त्यो टेबल टेनिस खेल्ने भएपछि सुरुमा खाजा खाने टाइममा गएर अनि त्यो टेबल कुरेर बस्नु पर्थ्यो क्या। अनि अब धेरै केटाहरू मात्रै खेल्न आउँथे, केटीहरू खासै टेबल टेनिसमा इन्ट्रेस्टेड नहुने। मलाई चाहिँ एउटा केटीले नै सिकाइदिएको चाहिँ टेबल टेनिस खेल्न। हजुरको फेभरेट सिङ्गर को हो? फेभरेट सिङ्गर मलाई सबै मनपर्छ। मलाई हाम्रो के भन्छ अरे, अब लेजेन्डहरू पहिला पहिलाको त उहाँहरू हुनुभयो, मतलब रिसेन्टलीको चाहिँ अब प्रवीण बेडवाल मनपर्छ, प्रताप दास मनपर्छ, अनि हाम्रो एन्जिला दिदी मनपर्छ, अनि त्यसपछि रचना मनपर्छ, एलिना दिदी मनपर्छ, समीक्षा मनपर्छ, सबै मनपर्छ मलाई। सबै राम्रो हुनुहुन्छ, सबैको त्यो भेराइटी छ के, मतलब कुनै गीतमा एउटा फिट हुनुहुन्छ भने कुनै गीतमा अर्को फिट हुनुहुन्छ होइन, त्यही भएर। हजुरको पप्पी कुन ब्राइडको हो रे? ब्राइड होइन, ब्रिड भन्न खोज्नु भएको होला, त्यही त। यो चाहिँ जापानिज स्प्लिट्स। मेलिना राई दिदी पनि मनपर्छ एकदम एकदम। हजुर मदन भण्डारी कलेजमा पढ्नुहुन्छ? हो, मदन भण्डारीमा पढ्छु अहिले चाहिँ।
तपाईँको फुल बर्थडे प्लिज दी रे। फुल बर्थडे म चाहिँ 2058 कार्तिक 15 गते दसैँको पूर्णिमा थियो त्यो दिन, त्यही दिन जन्मेको। आज नुहाउनु भएको हो रे? छैन छैन। हजुर कसरी कलाकारितामा जान्नुभयो रे? अब एकदम इच्छा भयो अनि बिस्तारै बिस्तारै अब भगवान्ले पनि पुरा गर्दै जानुभयो। जनता जान्न चाहन्छ, सत्य सत्य बोल्नुहोस् रे। म गीता नै ल्याएर छोएर पनि भन्न तयार छु। म जे जे भन्छु म सत्य भन्छु, सत्यको अलावा केही पनि भन्ने छैन, त्यस्तो केही पनि छैन। गैरी खेतमा पानी कुवाको, मनमा माया छैन भने किन भुलाएको। सही हो सही हो, एकदम एकदम त्यो कुरामा चाहिँ म एकदम लक्की छु म। अब उहाँ अलरेडी इस्टाब्लिस भइसक्नु भएको, मलाई त खुसी लाग्छ कि लकडाउनले गर्दा मुभिज भएन, नत्र भए यदि मुभिज भएको भए मैले हाम्रो पुष्प सरसँग कसरी भेट्थेँ, हाम्रो पल सरसँग कसरी भेट्थेँ, लाइक त्यस्तो ठुल्ठुलो आकाश श्रेष्ठ सरसँग कसरी भेट्थेँ होइन, त्यत्रो ठुल्ठुलो स्टार्सहरूसँग जसलाई मैले वाउ भन्थेँ टिभीमा हेरेर, मैले उहाँहरूसँग कसरी भेट्थेँ। त्यही भएर लकडाउन हुनेमा पनि एउटा एडभान्टेज भन भन्यो भने चाहिँ मैले चाहिँ त्यही भन्छु, मेरो लागि चाहिँ लकडाउन एकदम फाप्यो। अनि मैले चाहिँ एकदम सोच्दै नसोचेको मान्छेहरूलाई चाहिँ मैले भेटेँ। मलाई अझै पनि याद छ कि मैले एउटा तिजको प्रोग्राममा हाम्रो राम कहानीको प्रमोसनको लागि पूजा दिदी र आकाश दाई चाहिँ के भन्छ अरे चितवन जानुभएको थियो। अनि त्यो बेलामा चाहिँ उहाँहरू एकदम एकदम छोटो टाइमको लागि मात्र रेडियो अर्पणमा आउनुभएको थियो। म चाहिँ रेडियो अर्पणमा आरजेको काम पनि गर्थेँ। मलाई चाहिँ एकदम त्यो बोल्नु पनि मनपर्ने, त्यही भएर आरजेको काम गर्थेँ। अनि अब आफूले चलाउने मतलब प्रोग्राम चलाइराखेको ठाउँमा चाहिँ अब पूजा दिदी र आकाश दाई आउँदै हुनुहुन्छ भनेपछि त त्यो उनै छुट्टै थियो क्या। अनि त्यसमा चाहिँ ल दाई म चाहिँ नाच्छु होइन, तिजमा चाहिँ तिजको प्रोग्राममा चाहिँ नाच्छु। अनि त्यसपछि लाइक त्यो नाच्ने टाइम चाहिँ आकाश दाई र पूजा दिदी आउने बेलामा पारिदिनु ल भनेर भनेको थियो कि मलाई चाहिँ उहाँहरूले थोरै भए पनि हेर्नुहुन्छ मलाई होइन भन्ने मात्रै फिल भएर क्या। त्यसपछि अनफर्चुनेटली मैले नाचेर सकिसकेपछि बल्ल उहाँहरू आउनुभयो क्या। अनि त्यसपछि अनि म चाहिँ तलपट्टि स्टेजको तलपट्टि बसेर अनि उहाँहरूले पर्फर्म गरेको हेरेको थिएँ। अहिले चाहिँ अनि मैले आकाश दाईसँग भेटेँ अनि आकाश दाईलाई भने दाई म यसरी यसरी के भन्छ अरे हाम्रो हजुरहरूलाई हेर्न भनेर मात्रै गएको थिएँ। हजुर हजुर रेडियो अर्पण टाँडीको त्यहाँ मैले एउटा प्रोग्राम चलाउँथेँ क्या, त्यही हो। कति इयरको हुनुभयो अरे? 19। नमस्कार गरिमा सिस्टर। नमस्ते दाई, नमस्ते। सन्चै हुनुहुन्छ होला भगवान्को कृपाले, घरभित्रै हुनुहुन्छ होला। के कस्तो छ अहिले? गाह्रो छ मलाई, सुटिङ पनि भएको छैन होला। नेपालको मेल बेस्ट सिङ्गर भने त मैले, मलाई प्रवीण बेडवाल मनपर्छ, प्रताप दास मनपर्छ, सबैजना मनपर्छ मलाई। तपाईँसँग भएको केही भेहिकल छ भने प्लिज भनिदिनु न रे। भेहिकल मतलब कस्तो भेहिकल? भेहिकल जुन मैले मतलब यो टाइममा प्रोभाइड गर्न सक्छु कि के भन्नुभएको कि मैले मेरो आफ्नो साधन, मसँग स्कुटी मात्रै छ, त्यो पनि हाम्रो घरभरि एउटा साधन हो, त्यही हो। नाकमा के भएछ? पिम्पल जस्तै छ त। नाकमा हो र? यहाँ होला नि पिम्पल त। ठिमीमा जिममा देखेको बोल्ने आँट नै गरिन अरे। हेलो गरिमा, हो र? चिन्नु भएको भए बोलाएको भए हुन्थ्यो नि त। त्यही त, जिम जान स्टार्ट गरेको लकडाउन भयो, अब फेरि लकडाउन सकिएपछि कन्टिन्यू गर्छु, अनि त्यसपछि भेटेको बेलामा बोल्नुपर्छ। हस्। म्युजिक भिडियो आउनु पर्यो अरे। म्युजिक भिडियो अब हामीले भनेर आउने होइन, अब हामीलाई कुरा आउनुपर्छ, अनि त्यसपछि बल्ल काम गर्ने हो। चितवन कहिले आउने रे? आउला नि, आउँछु म। Is Elina Chauhan older than you? अनि म दिदी भन्छु, एलिना दिदी सायद रचना र म चाहिँ एउटै एजको हो जस्तो लाग्छ मलाई चाहिँ, तर मैले रचनालाई पनि दिदी नै भन्छु, रचना दिदी।
You are awesome. Please manage your time and keep the gravity of your name. Sure, sure. एकदम। कान्छीले के खायो? ए सेवारो के छ हजुर रे? सेवारो सेवारो। कति मिठो बोली रे। Thank you, thank you. ल आज धेरै टाइम बोलियो। म एकदम ढिलो ढिलो कमेन्ट्स पढ्छु, त्यही भएर धेरै कमेन्ट्सहरू चाहिँ के भन्छ अरे, ठिमी कता हो घर? मेरो पनि ठिमी नै हो रे। हुन्छ, हामी भेटौँ अनि म त्यहीँ भन्छु ल मेरो घर कहाँ हो। तपाईँको हाइट प्लिज रे। 5'6। Love from Mustang. Thank you. कति धेरै फिल्टर प्रयोग गर्नुभएको रे। ल म नर्मलबाट आइरहेको छु, म फिल्टर प्रयोग गरौँ? बल्ल फिल्टर प्रयोग गरेँ मैले, म यो नर्मलबाट आइरहेको छु। त्यही पनि म फिल्टर प्रयोग गर्छु त त्यो मेरो मर्जी, my life my choice. Okay, Jhapa हजुरको घर रे? होइन होइन, चितवन हो। रचना दिदी र सिज 18 मलाई सुन्नमा आएको चाहिँ मतलब रचना पनि 2058 सालकै हो नि त, त्यही भएर उहाँ चाहिँ महिनाले मभन्दा जेठो हुनुहुन्छ। अनि त्यही भएर म घरिघरि रचना पनि भनिरहेको हुन्छु। अनि त्यसपछि के भन्छ अरे, कहिलेकाहीँ चाहिँ दिदी पनि भनिरहेको हुन्छु। हजुर गोमा म्यामको छोरी हो है रे? हो, म गोमा म्यामकै छोरी हो। Don't play music video, एकदम मैले खेलेको छुइनँ अहिले। हामी पनि आबद्ध भयौँ रे। How old are you? Eye color सायद ब्ल्याक नै छ होला, के छ थाहा छैन मलाई। ब्ल्याक ब्राउन र gorgeous. Thank you, love you dear, love you Arnavi, धेरै माया। यो अर्नवी भन्ने मान्छे कति राम्री लाग्छ मलाई, मलाई मात्रै थाहा छ। जिम खुलेपछि हस् रे, हस् हस् हस्। 50 चोटि नमस्ते भन्दा पनि रिप्लाई नदिने रे। मैले त बल्ल देख्दैछु, मैले सायद सबै मेसेजहरू पढिरहेको छु। कतिमा पढ्दै हो? First year, first year, first year. ठुलो मान्छे रिप्लाई नै नदिएको रे, झन् रिप्लाई दिन मन नलाग्ने क्या। कति राम्री बहिनी रे, thank you. हजुरको भाइ गौरव कहाँ पढ्छ? गौरव अहिले चाणक्यमा पढ्छ। मलाई नि गरिमा भन्ने मान्छे कति राम्रो लाग्छ, मलाई मात्र थाहा छ अरे। Thank you, thank you. कुन स्कुलबाट हो तपाईँको एसएलसी? नगर न गौरव, नचल न। स्काई राइडरबाट। If you alive then you will get opportunity in the future. एकदम त्यही कुरा नै सोचेर मैले काम गरेको छैन। मेरो मेसेज नै पढ्नु नरे, पढिरहेको छु त। मिस you रे, thank you. Could not believe you are so young, really surprise to know your age रे। मलाई अझ रियलमा देख्नुभयो भने क्यामेरामा त जोसुकै मान्छे भए पनि अलिकति एज देखिन्छ, रियलमा देख्नुभयो भने चाहिँ ओ यो मान्छेको त हाइट मात्रै ठुलो रहेछ, यो मान्छे त कस्तो फुच्ची जस्तो छ भन्नुहुन्छ। वनक्कम रे, वनक्कम वनक्कम। गोमा म्यामलाई कस्तो छ अरे? गोमा म्याम एकदम ठिक हुनुहुन्छ, गोमा म्याम यहीँ हुनुहुन्छ। त्यही हो। तपाईँको भोइस त अन्जु पन्त जस्तै रहेछ अरे, हो र? मलाई त्यस्तो लाग्दैन। हजुर क्युट हुनुहुन्छ अरे। Lots of love and support from my side, thank you. दिजु सन्चै हुनुहुन्छ? हेलो रोहित भाइ, कति इनोसेन्ट, कति राम्रो, big fan. Thank you, thank you Garima, thank you, thank you Garima, thank you Garima. मैले देखेको छु रियलमा फुच्चु रे। तिम्रो एकदम ठुलो फ्यान रे, thank you. ल अब चाहिँ म जान्छु।
You are indeed the real pride of our country. Thank you. मेरो नामको मिनिङ पनि प्राइड हो। Yes, I'll make you all proud one day. I wish. Hello my twins. Hello Garima Pant. मभन्दा पनि तिमी त हाम्रो गरिमा पन्त म्यामको ट्विन्स रहेछौ, ठ्याक्कै नामै मिल्ने। यो जुनमा सम्भव छैन, अर्को जुनीको लागि बुक गरौँ एकदम। ओके, निकनेम प्लिज रे। मेरो निकनेम छैन, मेरो एकदम के भन्छ अरे, एकदम लिमिटेड मान्छेले चाहिँ मलाई एकदम त्यो बोलाउने छुट्टै छ कि, तर त्यो बिस्तारै बिस्तारै खुलाउँदै गरौँला नि। त्यस्तो स्पेसल्ली सबैजनाले भन्ने निकनेम चाहिँ छैन मेरो। भेट्न मन छ अरे, एकदम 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 मनला गौतमजी, स्योर। 99 प्लस छ त। I am proud of our name रे, एकदम एक्ज्याक्टली। तिनजना गरिमा भयो है। ओके ल, कमेन्ट पढ्न सकियो। नाक चुच्ची हो कि तिम्रो नेम रे? होइन होइन। Okay, thank you for joining my live. सबैजनालाई आफ्नो लाइभ, आफ्नो दिनको थोरै टाइम भए पनि मलाई दिनुभयो, खुसी लाग्यो सबैजनासँग बोल्न पाउँदा। त्यही हो, सबैजना सेफ बस्नुहोस्, सबैजनाले केयर गर्नु। सबैजनालाई धेरै धेरै माया, घरभित्रै बस्नु। कोरोनाको डर लागेको छ अरे? होइन, कोरोनाको डर मान्नु हुँदैन, जस रमाइलो गर्नु, के कुराले इन्टरटेन हुनुहुन्छ त्यो कुराहरू गर्नु ठिक हुन्छ। अनि मामुलाई चाहिँ हाम्रो मामु जस्तै डक्टर हुन भन्नु। मलाई चाहिँ यतिसम्म छ कि, यतिसम्म विश्वास छ कि बरु मलाई कोरोना लगाइहाल्यो भने पनि मलाई डक्टरले चाहिँ सन्चो बनाउला नबनाउला, तर मेरो मामुले यति धेरै कुरा बनाएर खान दिनुहुन्छ नि मलाई, ज्वानोको झोल, त्यसपछि के अरे मेथीको धुलो, अनि त्यसपछि अरू के के मम्मी, तुलसीको पानी, अनि त्यसपछि अनि पनिर, गेडागुडी, यति धेरै बनाएर खान दिनुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ म ढुक्क छु कि हाम्रो परिवारलाई सायद कोरोना लाग्दैन भनेर। अरू के के बनाउनुहुन्छ मम्मी हजुरले? दुध त खानै पर्छ। मह कागती, अचम्म अचम्म धेरै कुरा खुवाएको खुवाइ खुवाएको खुवाइ गर्नुहुन्छ, त्यही भएर सायद त्यही कुराले गर्दाखेरि हामी फिट एन्ड फाइन छौँ होला। नमस्ते मम्मी रे, नमस्ते रे, आमालाई धेरै धेरै धन्यवाद, नमस्कार रे। एग पनि हो रे, अन्डा चाहिँ होइन है मामु? अन्डा पर्छ हजुरको रुटिनमा? अन्डा नि पर्छ, अन्डा नि पर्छ अरे। बिहान उठ्ने बित्तिकै चाहिँ कागती पानी मह हालेर खानुपर्छ। त्यसपछि फुर्के धागो लगाएर कपाल बाटुला। ओके, त्यही हो। Thank you for joining my live, thank you for joining my live. सबैजनालाई धेरै धेरै माया। ल त्यही हो, सबैजना सेफ रहनु। बाँचिएछ भने के भन्छ अरे, फेरि फेरि लाइभ आउँदै गरौँला। एगमा जिङ्क पाउँछ, सो कोरोनाको लागि बेस्ट हो, खाने गर वान एग रे। हस् हस् हस्, हुन्छ हुन्छ, हस्।